समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने हजुरहरू समक्ष नजिकिँदै गरेको मातातिर्थऔशी यानि कि आमाको मुख हेर्ने दिन कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, आमाको मुख हेर्दा कसरी हेर्ने, यसका विधिहरू के के हुन् र विदेशमा हुनेहरूले आमाको मुख कसरी हेर्ने र जस जसका आमाहरू दिवंगत भइसक्नु भएको छ, वैकुण्ठ लोक प्राप्त गर्नु भएको छ, उहाँहरूले आमाको मुख कसरी हेर्ने, आमालाई कसरी सम्झिने, आमालाई के कस्ता कर्महरू गर्दा आमा प्रसन्न हुनुहुन्छ, आमालाई कुन कुरा खुवाउने, कुन कुरा नखुवाउने, कहाँ लिएर जाने लगायत विविध कुराहरू आजको भिडियोमा हजुरहरू समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो भने पुरा हेरेर साथ दिनुहोला। अब आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। वैशाख महिनाको कृष्ण पक्षमा पर्ने औँसी तिथिलाई आमाको मुख हेर्ने दिन अथवा मातातिर्थऔशी भनेर भनिन्छ। यसै पवित्र पावन दिनका दिन हिन्दू धर्मावलम्बीहरूले आफ्नो आमालाई जाने, भेट्ने, आफ्नो आमाको पूजन गर्ने, आफ्नो आमालाई जुन कुरा मनपर्छ त्यो कुरा खुवाउने, जुन कुरा लाउन मन लाग्छ त्यो कुरा लाउने, यो दिन हामीले विशेष गरी आमालाई सम्झिने अत्यन्तै पवित्र पावन दिन हो। यसै पनि आफ्ना आमालाई, आफ्ना बुवालाई अघि पछि पनि सम्झिन नमिल्ने, भेट्न नमिल्ने भन्ने होइन, तर यो दिन विशेष रहेको कारणले गर्दा यहाँहरूले पनि नजिकै हुनुहुन्छ, आफ्नो आमालाई भेट्न मिल्छ र आफ्नो आमालाई भेट्न सकिन्छ भने अवश्यमेव गएर भेट्न र आफ्नो आमाको पूजन गर्ने कार्य भने गर्नुहोला भन्दै अब आउनुहोस् तिथिमिति कहिले परेको छ त यस वर्षभन्दा विक्रम सम्वत 2083 साल वैशाख महिनाको 4 गते शुक्रबारको अत्यन्तै पवित्र पावन दिनमा यस वर्ष हामीलाई मातातिर्थऔशी प्राप्त भएको छ। यसै दिनका दिन आमाको पूजन गर्ने, आमाको मुख हेर्ने दिन रहेको छ भने अङ्ग्रेजी समय अनुसार 2026 अप्रेल महिनाको 17 तारिक शुक्रबारको अत्यन्तै पवित्र पावन दिनमा मातातिर्थऔशी यानि कि आमाको मुख हेर्ने दिन रहेको छ। यस दिनका दिन देश विदेशमा हुनेहरूले विशेष गरी आमालाई, आमाको मुख हेर्ने, आमालाई भेट्ने, आमाको पूजन गर्ने कर्महरू अवश्यमेव गर्नुहोला। अब यसका नियम के हुन्, विधि के हुन्, कसरी आमाको मुख हेर्ने, बिहान उठेदेखि बेलुकासम्म के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ, म हजुरलाई क्रमशः बताउँदै जानेछु। हजुरहरू यस पुजन निरौला नाम गरेको युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि जोडिनु भएको छ भने सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनुहोला, ताकि मैले सदा सर्वदा यसरी भगवानका गुणानुवादहरू, व्रत विधिहरू, व्रत महिमाहरू, के गर्ने के नगर्ने सम्पूर्ण कुराहरू, भजन कीर्तनहरू हजुरहरू समक्ष राख्ने गर्दछु। तसर्थ हजुरले हाम्रो पुजन निरौला नाम गरेको युट्युब च्यानललाई सब्सक्राइब गरेर धार्मिक जानकारीमूलक भिडियोहरूको लागि अल बटन थिच्न भने नबिर्सिनुहोला। अब आउनु समादरणीय भक्त सज्जन, आमा भनेकी को हुन् त म हजुरलाई यो बताउँछु। यसपछि आमाको मुख कसरी हेर्ने क्रमशः बताउँदै जानेछु। भिडियो भने स्किप नगरिकन पुरा भिडियो हेर्नुहोला र मन पर्यो भने आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर पठाउन पनि नभुल्नुहोला। समादरणीय भक्त सज्जन, आमा भनेकी तिनै देवी हुन्, आमा भनेकी तिनै जननी हुन्, जुन आमाले हामीलाई 9-9 महिनासम्म आफ्नो पेटमा राखेर हामीलाई चाहिने जन्म दिएकी ती जननी, ती देवी हुन्। एउटा छोरोले आफ्नो आमाको, एउटा छोरीले आफ्नो, एउटा सन्तानले आफ्नो आमाको ऋण कहिले पनि तिर्न सक्दैन। समादरणीय भक्त सज्जन, ती आमाले त्यति दुःख, त्यति कष्ट सहेर हामीलाई जन्माएकी हुन्छन्, हामीलाई हुर्काएकी हुन्छन्। हामीले एकचोटि कल्पना गरौँ त समादरणीय भक्त सज्जन, हामीले 2 किलोको ढुङ्गा हामीले 9 घन्टासम्म पेटमा बोकेर हिँड्न कति गाह्रो हुन्छ भने ती आमाले त 9-9 महिनासम्म हामीलाई गर्भमा बोकेर हामीलाई के कुरा खाँदा, आफूले खाँदा मेरो बच्चालाई राम्रो हुन्छ, मैले के गर्दा राम्रो हुन्छ म भनेर ती अनेक कामहरूलाई छोडेर हामीलाई कति स्याहार सुसार गरेर हामीलाई जन्म दिएकी हुन्छन्। 9-9 महिनासम्म हामीलाई आफ्नो गर्भमा राखेर हामीलाई चाहिँ जन्म दिएकी त्यस्ती जननी, त्यस्ती आमालाई हामीले आजको दिनमा विशेष गरी पूजन गर्नुपर्दछ। आमा भनेकी त देवी हुन्। तिनै आमाले आज हामीलाई जन्म नदिएको भए आज हामी यो स्थानमा हुँदैन थियौँ। तिनै आमाले हामीलाई पालन पोषण गरेर पढाएर बढाएर हुर्काएर पहिलो वचन नै आमाले सिकाएको हुन्छन्। समादरणीय भक्त सज्जन, आमा भन्न, बाबा भन्न, सम्पूर्ण कुराहरू, व्यवहारका कुराहरू, ज्ञानका कुराहरू सिकाउने नै तिनै देवी हुन्। त्यस्ती आमाको मुख हेर्ने दिन हेर्नुहोस् त समादरणीय भक्त सज्जन, जसका आमा बुवा हुनुहुन्छ उहाँहरू त कति भाग्यमानी हुनुहुन्छ। जसका आमा बुवा हुनुहुन्न, हेर्नुहोस् त उहाँलाई कति गाह्रो छ, कति पीडा छ। उहाँलाई लाग्दो हो मेरी आमा भएको भए आज यस पवित्र पावन दिनमा मैले पनि मेरो आमाको दर्शन गर्थेँ, मैले पनि मेरो आमाको पूजन गर्थेँ, मैले पनि मेरो आमालाई जे कुरा मन पर्थ्यो त्यो कुरा लगेर खुवाउँथेँ, जे कुरा लाउन मन पर्थ्यो त्यो कुरा लगेर आमा लाउनुहोस् है भनेर दिन्थेँ। तर विडम्बनाको कुरा आज मेरी आमा हुनुहुन्न। नहुनेलाई कति गाह्रो छ, हुँदाखेरि हामीलाई सस्तो, नहुनेलाई कस्तो कस्तो हो कि होइन भन्नुहोस् त समादरणीय भक्त सज्जन। तसर्थ कुपुत्रो जाए त क्वचिदपि कुमाता न भवति। एउटी पुत्र एउटा पुत्री कुपुत्र हुन सक्छ, कुपुत्री हुन सक्छ, तर एउटी आमा कहिले कुमाता हुन सक्दिनन्। ती आमाकै कारणले गर्दा आज हामी यो स्थानसम्म पुर्याउने तिनै भगवती, तिनै जननी हुन्। तिनै आमाको कारणले गर्दा आज हामी यो स्थानसम्म आएका छौँ। आमाले हामीलाई कति दुःख र कति सङ्घर्ष गरेर आफू खाई नखाई गरेर आफू भोकै बसेर काहीँ कसैले के कुरा दियो भने पनि मेरो त घरमा छोरो छ, मेरो त घरमा छोरी छिन्, यो चाहिँ मैले मेरो छोरा र छोरीलाई लगेर जान्छु, होइन म घरै गएर खान्छु भनेर ती आमाले आफ्नो पोकोमा चाहिँ नि आफ्नो पोल्टोमा आफ्नो सन्तानको लागि कसैले केही राम्रो कुरा दियो, कसैले केही मिठो कुरा दियो भने मेरो छोरोलाई पनि हुन्छ भनेर पोल्टोमा हालेर बाँधेर लिएर आएर हामीलाई खान दिन्छन्। आफू बरु भोकै बसे पनि त्यसले खाओस् कि नखाओस् म चाहिँ खान्छु भनेर कहिले पनि भन्दिनन्। आफ्नो छोरोले जस्तो सुकै होस्, फटा होस्, राम्रो होस्, नराम्रो होस्, विद्वान होस्, तर ती आमाले बाबु कहाँ गएर आइस, दुःख पाइ छोरा, आइज बाबु आइज खाना खा भनेर ती आमाले मात्रै भन्छन्। तिनैलाई सायद आमा भनेर भनिएको होला, मा भनेर भनिएको होला, माता भनेर भनिएको होला। एउटा सन्तानले जन्म जन्मान्तर युग युगान्तर पनि ती आमाको गुण तिर्न सक्दैन, ती आमाको महिमा गाउन सक्दैन। ती आमाले त्यति धेरै दुःख र सङ्घर्ष गरेर हामीलाई 10 धारा दुध पिलाएर हामीलाई हुर्काएकी हुन्छन्। त्यस्तै आमाको मुख हेर्ने दिन आज अत्यन्तै पवित्र पावन दिन। समादरणीय भक्त सज्जन, यस पवित्र पावन दिनका दिन हामीले चाहिँ नि आफ्नी आमाको मुख अवश्यमेव गएर हेर्नुपर्छ। अब यसका नियम के हुन्, विधि के हुन् त, आउनुहोस् म हजुरलाई बताउँदै जानेछु। अब आमाको मुख हेर्ने दिन आज 4 गते हो, शुक्रबारको दिनमा हो, 17 तारिक हो भनेपछि र हामीले जानेपछि आज आमाको मुख हेर्ने दिन हो, आज माता तीर्थ औँसी हो भनेर भनिसकेपछि बिहानै उठ्नु पर्यो। हामीले बिहानैको 4 बजे ब्रह्म मुहुर्तमा हामीले उठ्ने, उठेर हामीले स्नानादि कर्महरू गर्ने, स्नान गर्ने, स्नान गरिसकेपछि हामीले आफूले गर्ने नित्य कर्महरू पूजापाठ जप तप ध्यान केही गर्थ्यौँ भने ती कर्महरूलाई गर्ने र आज यस पवित्र पावन दिनका दिन काला र निला वस्त्र भरिसक्दो धारण नगर्ने, राता पहेँला वस्त्र अथवा अन्य वस्त्रहरू हजुरले धारण गर्नुहोला। यस पवित्र पावन दिनका दिन आमालाई एकदम हामीले खुसी राख्नु पर्दछ। सम्भव हुँदा र सक्दा त अघि पछि पनि आमालाई भेटिरहेको राम्रो, आमालाई खुसी बनाएको राम्रो, तर अब टाढा छौँ हामी, कामको व्यस्तताले गर्दा, आफ्नो व्यवहारिक कामले गर्दा, कार्यले गर्दाखेरि टाढा बसेका छौँ भने पनि सम्भव हुन्छ भने अघि पछि नभ्याए पनि आजको दिनमा हजुरले आफ्नी आमालाई गएर भेट्नु भएन भने आमा अत्यन्तै दुखी हुन्छन्। आमाले यदि आफ्नो पुत्रलाई श्राप त दिन्नन्, तर श्राप दिन् भने संसारको जस्तो सुकै हामीले कर्म गरे पनि, दान गरे पनि, पुण्य गरे पनि त्यो आमाको श्राप खेर जाँदैन। तसर्थ आमालाई दुखी बनाउने र आमालाई भेट्न नजाने यस्ता कुकर्महरू हजुरले नगर्नुहोला। समादरणीय भक्त सज्जन, हामीले उठेर स्नान गर्ने, नित्य कर्महरू गर्ने र आफ्नी आमालाई र आफ्नो पिताजी पनि सँगै हुनुहुन्छ भने आफ्ना आमा र आफ्ना बुवालाई ल्याएर सफा ठाउँमा हामीले सफा आसनमा राख्ने त त्यहाँ राखेर हामीले आमा र बुवाको पूजन गर्ने सँगै साथमा राखेर र आमा र बुवाको पूजन गर्ने। आजको दिन चाहिँ अब आमाको मुख हेर्ने दिन हो भनेर टुवा परेर आमाको मुख मात्रै हेर्ने होइन, आमाको पूजन गर्ने, आमाको चरण धोइदिने, आमालाई चाहिँ माला लगाइदिने, चन्दन लगाइदिने, आमालाई कुन कुरा मनपर्छ ती कुराहरू खान दिने, आमालाई कुन कुरा लाउँदा राम्रो हुन्छ, आमाले यो कुरा चाहिँ लाउने इच्छा थियो भन्नुभयो भने ती कुराहरू लगाउन दिने, आफ्नी आमालाई आफ्नो आमाको यो विधिले हामीले पूजन गर्ने र ढोग्ने र भन्ने आमालाई, हे आमा हजुरले गर्दा नै आज म यो स्थानमा आएको छु, हजुर धन्य हुनुहुन्छ, हजुरले कति दुःख र सङ्घर्ष गरेर मलाई यहाँसम्म पुर्याउनु भयो, म हजुरकै कारणले गर्दा म हजुरकै then हुँ, हे आमा हे बाबा, हजुरले गर्दा म आज यो स्थानमा आएको छु भनेर आमालाई मनपर्ने कुराहरू खान दिने। अब सुगर छ भने हामीले चाहिँ गुलिया गुलिया चिजहरू लगेर धेरै खुवाउनु पनि हुँदैन, फेरि भोलि समस्या हुन सक्छ। के खान मिल्छ, के आमाले मन पराउनुहुन्छ, ती कुराहरू आमालाई खान दिने र आमाको पूजन गर्ने। र आज यस पवित्र पावन दिनका दिन आमा र बुवालाई सँगै साथमा लिएर सम्भव हुन्छ भने कोही दिनदुखी, कोही वृद्ध आश्रममा गएर त्यहाँ जसले चाहिँ आमाको महिमा नजानेर, आमालाई नचिनेर, आमाको महत्त्व नबुझेर वृद्ध आश्रममा लगेर छोडेका छन्, त्यस्ता ती आमा बुवाहरूलाई गएर भेट्ने र सम्भव हुन्छ भने मिठा मिठा कुराहरू खान दिने, वस्त्रहरू दान दिने, यी कर्महरू हजुरले गर्नुहोला। र कोही गरिब दुखी दान दुखी छन् भने उनीहरूलाई पनि भोजन दिने, दक्षिणा दिने, यस्ता कर्महरू हजुरले गर्नुहोला। आमा बुवासँगै हुनुहुन्छ भने आमा बुवालाई पनि लिएर हजुरले अवश्यमेव जानुहोला। आमा बुवासँग मन्दिर जाने, मन्दिरको दर्शन गर्ने, आमा बुवालाई घुमाउने, आमा बुवालाई डुलाउने, आमा बुवाहरू के गर्दा खुसी हुनुहुन्छ त्यो कर्महरू हजुरले गर्नुहोला। यो विधिले हजुरले आमाको मुख हेर्नुहोला। र अब जो विदेशमा हुनुहुन्छ उहाँहरूले के गर्ने त भन्दा, जो विदेशमा हुनुहुन्छ आमा स्वदेशमा हुनुहुन्छ भने अरू केही नसके पनि बिहान उठेर स्नानादि कर्महरू गरेर आमालाई भिडियो कलबाट भए पनि आमा फोन गर्ने र आमा म त अब परदेशमा छु, हजुरको मुख हेर्ने इच्छा हुँदा हुँदै पनि अब विविध कारणवश म परदेशमा आएर बसेँ आमा, हजुरलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना आमा, म परदेशमा भए पनि हजुरलाई सम्झिरहेको छु, हजुरलाई कुन कुरा लाउन इच्छा छ आमा, मैले पैसा पठाइदिएको छु, हजुरले अवश्यमेव किनेर लाउनुहोला। हजुरलाई के खाने इच्छा छ, हजुरलाई के गर्ने इच्छा छ, त्यो इच्छा हजुरले नमार्नुहोला, हजुरका इच्छा र आकाङ्क्षाहरू पुरा गर्नुहोला है हे आमा भनेर विदेशबाट सम्झिने विदेशमा हुनेहरूले र जसका आमा हुनुहुन्न, दिवंगत भइसक्नु भएको छ भने उहाँहरूले आफ्नो आमाको फोटोलाई र टेबलमा राख्ने र दुईटा कलशहरू राख्ने र कलशहरू राखेपछि त्यहाँनिर एउटा बाती बालिदिने, दियो बालिदिने, धुप बालिदिने र आमालाई कुन कुरा मन पर्थ्यो, के लाउन मन गर्नुहुन्थ्यो, के खान मन गर्नुहुन्थ्यो र आमालाई चढाइदिने र भन्ने, हे आमा म त कति अभागी रहेछु, हजुरको दर्शन पनि गर्न पाइनँ, आज यस्तो पवित्र पावन दिनका दिन सबैले गएर आफ्नो आमाको मुख हेरे, तर मैले यहाँ हजुर नभएको कारणले गर्दा हजुरको मुख हेर्न पाइनँ, हजुर जहाँ हुनुहुन्छ हजुर राम्रो ठाउँमा बस्नुहोला आमा, र हामीलाई पनि हजुरले यहाँसम्म पुर्याएर हजुर आफ्नो धाममा जानुभयो, जहाँ भए पनि हामीलाई सदा सर्वदा आशीर्वाद दिनुहोला, हामीबाट केही गल्ती भयो भने एउटा अज्ञानी छोरो सम्झेर माफ गरिदिनु होला हे आमा भनेर यो विधिले जसको आमा हुनुहुन्न उहाँहरूले गएर हेर्ने र उहाँहरूले आमा बुवाको जसको हुनुहुन्न उहाँहरूको नाममा वृद्ध आश्रममा गएर अरूका आमा बुवाहरूलाई गएर भेट्ने, त्यहाँनिर अब दान दक्षिणा दिन सकिन्छ, मिठा कुराहरू खुवाउन सकिन्छ, वस्त्रहरू दान गर्न सकिन्छ गरिब दुखीलाई, आमा बुवाहरूलाई। यो कर्म गर्नुभयो भने हजुरको आमा जहाँ भए पनि हजुरको आमाले हजुरलाई सदा सर्वदा आशीर्वाद दिइरहनु भएको हुन्छ। यति धेरै र यति ठुलो महिमा बताइएको छ। समादरणीय भक्त सज्जन, आमाको ऋण त एउटा सन्तानले कहिल्यै पनि तिर्न सक्दैन। आमाको यति धेरै र यति ठुलो महिमा बताइएको छ समादरणीय भक्त सज्जन। र आमा नहुनेले विशेष गरी सम्भव हुन्छ भने आजको दिनमा व्रत बस्नुहोला। आजको दिन व्रत बस्ने विधि एकादशीको दिन जसरी व्रत बस्नुहुन्थ्यो त्यसै गरी आमा नहुनेहरूले अवश्यमेव व्रत बस्नुहोला। यो विधिले आमा हुनेहरूले पूजा गर्ने र विदेशमा हुनेले यो विधिले फोन गर्ने र विदेशमा नहुने जसको आमाहरू हुनुहुन्न भने उहाँहरूले आमाको नाममा यस्ता पुण्य कर्महरू गरेर अगाडि बढ्नुहोला। समादरणीय भक्त सज्जन, हजुरहरू जे जति हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, देश विदेश परदेश जहाँसुकै जस्तो सुकै अवस्थामा भए पनि हजुरहरू सम्पूर्णलाई यो माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। हजुरहरूलाई पनि आफ्ना आमा र बुवाको कृपा र आशीर्वाद सदा सर्वदा प्राप्त भइरहोस् भन्दै समादरणीय भक्त सज्जन, हजुरलाई मैले सम्भव भएसम्म आमाको पूजन कसरी गर्ने सम्पूर्ण कुराहरू बताएँ। कुनै पनि कुराहरू हजुरले बुझ्नु भएन भने डिस्क्रिप्सनमा अथवा स्क्रोलिङमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, त्यहाँ फोन गरेर भोइस मेसेज गरेर अथवा मेसेजै गरेर भए पनि जानकारी लिन सक्नुहुनेछ। हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट भने अवश्यमेव गर्नुहोला भन्दै आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला हजुर समक्षबाट बिदा माग्न चाहे। भवतु सर्वमङ्गलम। ओम।